दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। एमाले नेतृत्व नछाड्ने ओलीको घोषणा भने यस्तो आशंका मनमा नलिनुहोला। प्रधान न्यायाधीश लगायतका सर्वोच्चको आदेश तोकिएकै समयमा न्यायाधीश नियुक्ति गर्नु, चोरीका मोबाइल किनबेच गर्ने 4 जना पक्राउ, 42वटा मोबाइल सहित पक्राउ र उनको साथबाट 13 लाख रुपियाँ पनि बरामद भएको शंका। ओलीको आक्रोश, सम्पत्ति विवरण चाहिएमा खरानी उठाएर लैजानु सरकार। भारत नेपाल दृढताबद्धका रूपमा अगाडि सहकार्य गर्नको लागि अमित शाहले भने लामिछानेसँग सहमति भएको छ। लुम्बिनी प्रदेशका एमाले मन्त्रीहरूले सामूहिक राजीनामा दिएको खुलासा। स्वास्थ्य बीमा भएका बिरामीलाई निजी अस्पतालमा अब आकस्मिक उपचार मात्र गर्न पाइने व्यवस्था। विगतका आन्दोलन र सम्झौता खोतल्दै संविधान संशोधनको कार्यदल अगाडि बढ्यो। अपराधमा आफैले गर्ने दोष एमालेलाई थुपार्ने भदौ 23 र 24 गतेको घटनामा सरकारकै दोष रहेको केपी शर्मा ओलीको टिप्पणी। रासपाको महाधिवेशन आउन 18 दिन बाँकी, अझै बनेन जिल्ला निर्वाचन समिति। कक्रोच जनता पार्टीले घोषणा गर्यो 3 प्रवक्ताहरू। अब भारतमा पनि भाजपालाई च्यालेन्ज दिन आएको कक्रोच पार्टीले के मोदीलाई भित्तामा पुर्याउन सक्ला त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ केपी शर्मा ओलीबाट सन्दर्भ सुरु गरौँ। केपी शर्मा ओली भन्नुहुन्छ, म राजीनामा दिनेवाला छैन, मेरो लागि त्यस्तो घोषणा गर्नु पर्दैन र साथीहरूले भन्नुभएको सुझाव दिनुभएको कुरा ठिक छ, तर आफ्नै विचारले चल्ने यस्तो खालको जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नछाड्ने घोषणा गरिसक्नु भएको छ। राजधानीमा काठमाडौँमा आज आयोजित एक कार्यक्रम मार्फत ओलीले अप्ठ्यारो परिस्थितिमा नेतृत्व छाड्ने गरी अध्यक्ष नबनेको समेत बताउनु भएको छ। गएको 3 पुसमा मलाई अध्यक्ष छान्नु भएको थियो। सजिलो सजिलो पर्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु, तर प्रधानमन्त्री खानु अप्ठ्यारो अवस्था आयो भने झोला ब्याग बोकेर भाग्नु त्यो मेरो कर्तव्य होइन। अप्ठ्यारोमा त म झन् अगाडि बढ्छु, कसैले भनेर सुन्नेवाला छैन, केपी शर्मा ओलीको भनाइरहेको छ। पार्टीलाई सफलतामा लगेर मात्र विवादमा आफूले बिदा लिने केपी शर्मा ओलीको घोषणा रहेको छ। कहीँ आशंका हुन सक्छ मैले बिचैमा झोला फ्याँकेर अल्पत्र छोडेर हिँडे कि, त्यो आशंका मनमा नलिनुहोला। ओलीले भनेका छन्, म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतापूर्वक पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विसमर्थ भएको छु। त्यसैले पनि अहिले आफू पार्टीको नेतृत्व छाड्ने मनस्थितिमा नरहेको केपी शर्मा ओलीको भनाइरहेको छ। आफूलाई पितृशोक, गिरफ्तारी, शल्यक्रिया जस्ता कारणले बीचमा अल्मलाए पनि अब नेताहरूसँग भेटवार्ता बाक्लो बनाउने समेत घोषणा गर्नुभएको छ। पार्टीले आन्दोलनलाई देशभर चलाउने, अब पार्टीलाई जसरी पनि लोकतान्त्रिक पार्टीलाई अझ बलियो बनाएर देशभर आफूहरूले यसलाई नयाँ दृढताका साथ अगाडि लाने समेत केपी शर्मा ओलीले जानकारी दिनुभएको छ। केपी शर्मा ओलीका अनुसार अब नेकपा एमाले मात्र यो देशलाई सम्हाल्न सक्ने र फेरि घुमी फेरि जनताले नेकपा एमालेलाई नै विश्वास गर्ने, नेकपा एमाले नै यो देशको सर्वसामूहिक पार्टी हो र नेकपा एमाले मात्र यो देशमा गाँस बास, शिक्षा, स्वास्थ्य सबै चिजको सामना गर्न सक्छ र जनतालाई सुखी दिन सक्छ। सुखी एमाले सुखी नेपाली बनाउनको लागि आफू लाभिबद्ध परेको र यसको लागि अब फेरि पनि एमाले नै चाहिनुपर्ने केपी शर्मा ओलीको भाषण रहेको छ। अतिक्रमणित भूभाग भारत नेपाल सीमा विवाद फेरि किन चर्किँदैछ? नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूभाग अतिक्रमण गरेको दावी गर्दै भारतसँगको सीमा विवादलाई पुनः एकपटक चर्चाको केन्द्रमा ल्याएको छ। यो अभिव्यक्ति नेपालको परम्परागत धारणाभन्दा फरक मानिएको छ, किनकि नेपालले मान्यता आफ्नो ठूलो छिमेकी भारतमाथि नेपाली भूमि कब्जा गरेको आरोप लगाउँदै आएको छ। यस वर्षको सुरुवातमा देशकै सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका 35 वर्षीय बालेन्द्र शाहले आइतबार संघीय संसदलाई सम्बोधन गर्ने क्रममा उक्त टिप्पणी गरेका हुन्। प्रधानमन्त्री बनेपछि संसदमा दिएको यो उनको पहिलो औपचारिक सम्बोधन थियो। उनको भनाई मान्ने हो भने नेपाली सांसदहरू बीच असन्तुष्ट देखिएको छ भने आक्रोश उत्पन्न भएको छ।
लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका सीमावर्ती क्षेत्रलाई लिएर नेपाल भारत बीच दशकौंदेखि विवाद रहि आइरहेको छ। इतिहास, भूगोल, राजनीतिक नक्साङ्कन अनुसार जोडिएको यो विवाद समय समयमा तहमा आउने गरेको देखिएको छ। त्यहाँ शाहले के भनेका छन् भने सीमा विवादको पृष्ठभूमि के हो भने यसको अर्थ के हुन्छ र के हुन सक्छ, यस विषयमा चर्चा चलिरहेको छ। प्रधानमन्त्री शाहले कालापानी लिपुलेक बारे के भने त? प्रधानमन्त्री भनेपछि मात्रै मैले हालै थाहा पाएको एउटा तथ्य सुन्दा तपाईहरूलाई आश्चर्य लाग्न सक्छ। भारतले मात्र होइन, नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको रहेछ। नेपालले पनि धेरै स्थानमा भारतको भूमि अतिक्रमण गरेको छ। यो कुरा पनि सबैलाई हेक्का रहोस्। तर उनले नेपालले भारतको कुन कुन भूभाग अतिक्रमण गरेको हो भन्ने बारे थप विवरण दिएनन्। अब दुवै देशले तथ्यहरूको आधारमा र तथ्यहरूलाई केन्द्रमा राखेर अध्ययन गरेर यसलाई यो विवाद सीमालाई सल्टाउनु पर्ने बताइएको छ। र भारत र नेपाल बीचको सीमावर्ती क्षेत्र 98% सबै समाधानहरू सल्टिएको छ भने अब 2% मात्र रहेको छ। त्यो हो कालापानी, लिपुलेक र लिम्पियाधुरा। यसलाई पनि बसेर सबैले समाधान गरेर सल्टाउनु पर्नेमा रवि लामिछाने र आज भेट भएको नरेन्द्र मोदी बीच यस विषयमा पनि गम्भीर कुराकानी भएको त्यहाँबाट हिन्दुस्तान न्युज टाइम्सले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएको छ। नेपालमा मुद्दा पेश स्वागतसँगै भारतको झल्काउने प्रतिक्रिया के आएको छ त? निकै महत्त्वपूर्ण समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा भारत पुगेका रविलाई भाजपाले भव्य स्वागत गरेको छ। भारतमा भव्य स्वागत पाएका रविले भारतीय अखबारमा लेख लेख्दै दुई देशको सम्बन्ध, नेपालको चाहना जस्ता विषयमा बोलेका छन् भने भारतले पनि सीमा विवादमा प्रतिक्रिया दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछाने 5 दिनको लागि भारत भ्रमणमै छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा दिल्ली पुगेका रवि लामिछाने भाजपाले भव्य स्वागत मात्रै गरेको छैन, रविको भ्रमण भारतीय सञ्चार माध्यमका लागि विशेष खबर समेत बनिरहेको छ। पार्टी सभापतिको हैसियतमा भारत पुगेका रविले राजनीतिक भेटघाट तीव्रताका साथ अघि बढाइरहेको बेला हिन्दुस्तान टाइम्स रविले लेख नै प्रकाशित गरेका छन्। नेपालमा प्रकाशित गर्दा खासै लेख मार्फत आफ्ना विचार राख्ने नगरेका रविले भारत भ्रमणको औपचारिक सुरुवात नै लेख मार्फत अगाडि बढाएका हुन्, जसमा रविले नेपालमा भएको राजनीतिक परिवर्तन, युवाको चाहना, चुनावबाट प्राप्त जनादेश, नेपाल भारत सम्बन्ध र अनेक यामबारे उल्लेख गरेका हुन्। रविले जनकपुर, अयोध्या, पशुपति, केदारनाथ, लुम्बिनी, अयोध्या लगायतका ऐतिहासिक स्थलबारे चर्चा गरेका छन् र यसलाई कनेक्टिभिटी मार्फत अगाडि लैजानुपर्ने, दुई देशबीच समन्वय गर्नुपर्ने जिकिर गरेका छन्। विगतमा दुई देशबीच देखिएको समस्या बिर्सिएर नयाँ सिरबाट सुरुवात गर्न चाहेको समेत उल्लेख गरेका हुन्। त्यस्तै रविले पोखरा र लुम्बिनीबाट भारतका सहरहरू दिल्ली, मुम्बई, बेङ्गलोर जस्ता स्थानहरूमा सिधा हवाई उडान गर्नुपर्ने समेत जोड दिएका छन्, जुन क्षेत्रमा भारतले चासो नदेखाएको कुरा लुकेको छैन। त्यस्तै भारतले नेपाललाई थप हवाई रुट नै दिन आनाकानी गरिरहेको बेला रविको यो विषयलाई महत्त्वका साथ अगाडि हेरिएको छ। नेपालको चाहना भारत सामु सञ्चार माध्यमहरू मार्फत अगाडि सारिएका छन्। विगत 30 वर्षको राजनीतिलाई भ्रष्टाचार र अस्थिर राजनीतिसँग जोडेका रविले रासपा सरकार बनेको 2 महिनामै धेरै कामहरू सम्पन्न हुने बाटोमा गएको दावी समेत गरेका छन्। त्यस्तै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदलाई सम्बोधन गरेको घटना स्मरण गर्दै लामो प्रशंसा समेत गरेका छन्। उनले ती मिति 2014 सन् 2014 अगस्त 3 गते नै उल्लेख गरेर त्यसको दुई देशबीचको गहिरो सम्बन्ध स्थापित भएको उनले बताएका छन्। भारतमा भव्य स्वागत पाएपछि रविले एकदमै आफ्नो उत्साहका साथ आफ्ना समाचारहरू राखेका छन्, अर्थात् भनाइहरू राखेका छन्। तर त्यसलाई भारतले कसरी कार्यान्वयन गर्छ वा गर्दैन वा हल्का रूपमा लिन्छ भन्ने विषय आउने समयले बताउनेछ। तर रविले आफूले राख्नुपर्ने सबै कुराहरू राखेको बताएका छन्। त्यस्तै जसरी भव्य स्वागत भयो, सीमा विवाद उस्तै देखिएको छ। सीमा विवादबारे बोल्यो भारत। नेपाल भारतको सीमा विवादमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक धारणा राखेका छन्। नेपाल भारतको सीमा विवादलाई संवाद मार्फत हल गरिने दावी गरिए तापनि विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले तेस्रो पक्षको कुनै पनि भूमिका नरहेको बताएका छन्। दुई देश बीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको दावी गरेका प्रवक्ता जयसवालले गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कन विषयहरू उल्झिन पुगेको छ, बाँकीमा सबै सीमाहरूको काम सम्पन्न भइसकेको छ।
8% सीमा विवाद सम्पन्न भइसकेको छ। यसलाई अब कुनै पनि तेस्रो देशलाई गुहार्नु पर्ने कुनै पनि कारण रहेको छैन। नेपालका प्रधानमन्त्रीले दिएको अभिव्यक्ति त्यो ठिक छैन भन्दै भारतमा आलोचना भएको छ। तेस्रो पक्ष भन्दै संकेत गरेर कता गर्न खोजेको, के भारतलाई दबाउन खोजेको भन्दै भारतले सिधा प्रश्न गरेको छ। भारतले तेस्रो पक्षको भूमिका स्वीकार नगर्ने भन्दै रासपा सभापति रवि लामिछानेकै भारत भ्रमणको बेला दिएको अभिव्यक्तिबारे भने चर्चा सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दुई देशको सीमा विवादको समाधान खोज्न बेलायत पनि कुराकानी भएको र बेलायतमा पनि अब यसको सङ्गठन गर्नुपर्ने तत्कालीन इस्ट इन्डिया वेस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सन्धि सम्झौता न्याय खोज्ने बताएका थिए। बालेन्द्रले दिएको यही अभिव्यक्तिलाई लक्षित गर्दै भारतले तेस्रो पक्षको भूमिका अस्वीकार गर्ने दावी गरेको छ, जुन विषयको विवाद थप पेचिलो बन्न सक्ने संकेत देखिएको छ। लुम्बिनी प्रदेश सरकारमा एमाले मन्त्रीहरूको सामूहिक राजीनामा। लुम्बिनी प्रदेश सरकारमा सहभागी नेपाल कम्युनिस्ट पार्टी एमालेका 4 जना मन्त्रीहरूले मुख्यमन्त्री चेतनारायण आचार्यको निर्देशनमा सल्लाह बमोजिम आफ्नो पदबाट सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिनेहरूमा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरी, कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री दिनेश पन्थी र स्वास्थ्य मन्त्री खेम सारू मगर रहेका छन्। नेपाली काङ्ग्रेसको सत्ता साझेदारी तथा सरकारको नेतृत्व परिवर्तनको विषयमा लामो समयदेखि छलफल भइरहेको बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनपछि मुख्यमन्त्री आचार्यले एमालेका मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेका हुन्। मन्त्रीहरूको राजीनामासँगै एमाले दोस्रो पटक प्रदेश सभामा निर्वाचित भएर पनि अवसर नपाएका र ज्येष्ठ सदस्यतालाई प्राथमिकता दिँदै नयाँ अनुहारहरूलाई सरकारमा पठाउने तयारी गरेको छ। रिक्त मन्त्री पदका लागि गुल्मीका दिल्ली राम भूषाल, अर्घाखाँचीका रामजी घिमिरे, रूपन्देहीका तुलसी प्रसाद चौधरी र बाँकेका रत्न खत्रीको नाम सिफारिस गरिएको छ। आगामी साउन 1 गतेदेखि मन्त्रालयको संख्या घटाएर 8मा कायम गर्ने निर्णय गरिरहेको प्रदेश सरकारमा काङ्ग्रेसले नेतृत्व परिवर्तनको दबाव बढाएको छ। यद्यपि मुख्यमन्त्री आचार्यले बजेट ल्याएपछि अर्थात् असार 1 गतेभित्र मात्रै नेतृत्व छाड्ने अडान लिएका छन् भने काङ्ग्रेसका तर्फबाट नयाँ मुख्यमन्त्री को बन्ने भन्ने विषय अझैसम्म टुङ्गो लागेको छैन। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँग रहनुहोला। हर्क साम्पाङले दुई उच्च तहका नेतालाई पार्टीबाट निकालेका।